पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटेर फर्किए लगत्तै जनकमान्डर घोषित हुनुभएका दुर्गा प्रसाई भर्खरै आफ्नो निवास फर्किनु भएको छ। दुर्गा प्रसाईले दिने प्रतिक्रिया के हुन्छ?
जनकमान्डर बन्नुभयो आज, कस्तो महसुस भइराखेको छ? आज संयोग हो कि के हो? यो राजालाई पनि भेट्नुभयो, यतापट्टि जनकमान्डर पनि बन्नुभयो।
नेताहरूले, राजनीतिक दलहरूले गरेको वितृष्णा यो हामीले गरेको होइन, होइन, नेताहरूकै अकर्मण्यताका कारण आज म त एउटा मेडिकल व्यवसायी हो नि त, मेडिकल कलेज चलाएर बसेको थिएँ।
हजुर हजुर हो
मलाई समयमै एफिलिएसन दिएको थियो भने नि म आफ्नै ठाउँमा हुन्थेँ। यिनीहरूले नै हो नि त विद्रोही बनाएको।
हो
आज राजालाई बोल्ने बाध्य बनाएको पनि यिनीहरूले नै हो। यिनीहरूलाई राम्रो काम गरिदिएको थियो भने आज मैले जनकमान्डर हुनु पर्दैन थियो, राजाले बोल्नु पर्दैन थियो, आह्वान गर्नु पर्दैन थियो फेरि म आउँछु भनेर।
हो
त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने अब हामीमाथि, त्यसमा पनि म माथि 79 साल फागुन 1 गते जुन राजाको हातबाट जुन दियो बालेको थियो, त्यो दियो चाहिँ भोलिदेखि ज्वाला भएर काठमाडौँमा खस्दैछ है, ज्वाला भएर काठमाडौँमा खस्दैछ।
चुनौती थपियो तपाईँमाथि।
त्यसको चुनौती थपियो, जिम्मेवार बोध भएको छ। आम नागरिकहरूको आशा र विश्वास छ, भरोसा गरेका छन् नागरिकहरूले। जुन नेताहरूले जुन हिसाब किताबले नेपाली नागरिकहरूमाथि जुन व्यवहार गरे, जुन आशालाई निराशामा परिणत गरे, त्यो चाहिँ म हुन दिन्न।
हजुर
तर आम नागरिकहरूको चाहिँ नि सहयोग सपोर्ट चाहिँ यो जनविद्रोहलाई चाहिन्छ। जब जनविद्रोह सक्सेस हुन्छ अनि त्यस पछाडि आम नागरिकहरूका जबसम्म माग पुरा हुँदैनन्, जस्तो लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, विदेश जाने, विदेशका जेलमा 7000 युवा विदेशका जेलमा छन्।
हजुर हजुर यो त तपाईँको आन्दोलनको पृष्ठभूमि भयो। राजासँग 1 to 1 4 घन्टा वार्ता भयो भनिएको छ, के हो यो?
होइन, राजासँग त्यस्तो साह्रो 4 घन्टा भएन होइन।
हजुर,
अब कसरी थाहा पाउनुभयो तपाईँहरूले?
सञ्चार माध्यममा त्यस्ता न्युजहरू आइरहेका छन्।
होइन, नभनिकन गएको थिएँ सुटुक्क, होइन, कसरी थाहा पाएँ?
हजुर
होइन, अब राजा भनेको मेरो गार्जेन हो, देशको गार्जेन।
हजुर
गएँ, राम्रै कुरा भयो सरकारसँग, नराम्रो कुरा भएन। सरकारलाई हिजोदेखिका विगतदेखिका कुरा मैले बुझाएँ। 79 साल फागुन 1 गते लगेर दियो बालेदेखि होइन, मलाई पुलिसले पक्रिँदाखेरिका कुरा होइन, बेली विस्तार होइन सुनाइयो, सुनाएँ।
सबै बेली विस्तार सुनाउनु भयो।
अब सरकार तपाईँलाई हिजो हामीले नै फ्याँकेको, त्यतिखेर हाम्रो धर्म थियो, मेरो धर्म थियो, म प्रचण्डसँग लागेको थिएँ। आज त्यतिखेर फ्याँक्नलाई मैले फ्याँकेँ। आज मेरो धर्म हो तपाईँलाई राज संस्था स्थापित गराउने र हिन्दू अधिराज्य स्थापित गराएर सर्वहारा वर्ग र भुइँ मान्छेका माग पुरा गर्ने अभिभारा बोकेर हिँडेको छु, त्यो पुरा गर्छु भनेर भने, त्यति भने मैले।
राजाले मुन्टो मात्रै हलाउनु भयो कि केही भन्नुभयो पनि?
होइन, रमाइलो कुरा भयो। अब त्यो भनेको कुरा त के भन्ने होइन, कुरा त भइहाल्छ नि होइन।
अलिकति सुनाइदिनु न, राम्रो प्रसङ्ग।
उहाँले अब राजाले बोलेको कुरा के भन्नु होइन, राम्रो भयो, स्वादपूर्ण भयो, राम्रो कुरा भयो, अघि बढ्नुहोस्, तपाईँहरू जस्तो मान्छे हो होइन, अगाडि बढ्नुहोस्, सक्सेस हुनुहोस्, शुभकामना छ होइन, शुभकामना छ।
तपाईँलाई गो अहेड भन्नुभयो।
मलाई पनि देश दिएको छु, नआउने कुरै छैन नि।
भोलिको कार्यक्रमलाई निम्ता दिनुभयो, आउनुहुन्छ राजा?
राजा हामीले विजय गर्ने बित्तिकै पहिला त राजा आउने हो नि त।
हजुर
राजा केही लागि गरेपछि त राजै आउनुहुन्छ, हामीले विजय गरेपछि राजा पक्का आउनुहुन्छ, अवश्य आउनुहुन्छ। राजा आउने समय म भोलि भनिहाल्छु।
हजुर। यो जनकमान्डर हुनु एउटा संयोग मात्रै हो अथवा राजासँगको भेटको प्रेसर पछाडि तपाईँलाई जनकमान्डर बनाउन बाध्य भए अरू?
होइन होइन, राजासँगको प्रेसरले होइन, यो चाहिँ किनभने राजालाई त सबैले बिर्सिसकेका थियो नि त।
हजुर
79 साल फागुन 1 गते भन्दा उता राजा त चिया बगानमा जानुहुन्थ्यो, आफ्नो घरमा जानुहुन्थ्यो, मन्दिरमा जानुहुन्थ्यो। वास्तवमा सभामा लाने काम र दियो बाल्ने काम त हामीले गऱ्यौँ नि, र राजालाई हामीले बेचेनौँ नि कहिले पनि। राजा टोपी राज संस्था हिन्दू राज्य बेचेनौँ नि, हामीले भोट माग्न गएनौँ नि। त्यसले गर्दाखेरि तपाईँको आज आम जनताले तपाईँ भन्नुहोस् न, अब अरू पार्टी भन्छ कि दुर्गा प्रसाई राजा भन्छ भन्नुहोस् त, त्यही हो नि कुरो त। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यो समयको माग हो, नेपाली नागरिकको माग हो।
हजुर
त्यसले गर्दाखेरि नेपाली नागरिकको अभिभारा हो त्यो, त्यति हो। त्यो थाम्दिएको मात्रै पुरा भइसक्यो, के को सक्नुहुन्छ भनेको भइसक्यो।
यो पुरा गर्न सक्नुहुन्छ तपाईँले? फेरि दुर्गा प्रसाईलाई जनकमान्डर बनाए भने पछाडि अरू राजनैतिक दलहरू, अरू अभियानहरू, अभियन्ताहरू भड्किने हो कि उनीहरूले समर्थन नगर्ने हो कि हिजो नवराज सुवेदीलाई बनाउँदा जस्तै?
होइन होइन, नवराज दाई त यस्तो हुनुभयो नि त। नवराज दाई एकजना बुढोपाको मान्छे, गणेश त चाहिन्छ नि त्यो एउटा गणेश चाहिन्छ, उहाँले गणेशको भूमिका गर्नुहुन्छ, लड्ने हामी छौँ नि त।
हजुर हजुर
दुर्गा प्रसाई छ, अब व्यवस्थापनमा धवल शमशेर राणा हुनुहुन्छ होइन, व्यवस्थापनमा धवल शमशेर राणा हुनुहुन्छ।
ए हजुर
अरू अरू विभागमा अब 1151 जनाको चाहिँ कमिटी सदस्य बनेर विभिन्न उयोहरू बन्दैछन् होइन।
हजुर
त्यसले गर्दाखेरि भोलि तीन कुनेमा हुने जुन जनविद्रोह घोषणा सभा छ त्यसमा सम्पूर्ण काठमाडौँवासीहरूलाई है म के आह्वान गर्छु भने अब दोकान खोलेर नबस्नुहोस्, दोकानमा बोनी हुँदैन, हामीलाई साथ दिनुहोस्, हामीलाई साथ दिनुहोस्, बागमती अञ्चलका मान्छेहरूलाई हामीलाई साथ दिनुहोस्, आउनुहोस् घरको ढोका बन्द गरेर, तपाईँहरूको फलिफाप हुन्छ, नभए तपाईँहरूले रोइराख्नुपर्छ।
हजुर। मैले किन यो प्रसङ्ग कोट्याएँ भने 15 गतेको यो सङ्घारमा देशैभरिबाट लाखौँ मानिसहरू काठमाडौँ आइसकेका छन्। राजावादीहरूको मोर्चा बलियो बनेको छ। तपाईँ जतिको साहसिलो, हिम्मतिलो, आँटिलो मान्छेले नेतृत्व पाउनु भएको छ, खुसीको कुरा छ। गए राति ज्ञानेन्द्र शाहीले एउटा अन्तर्वार्ता दिनुभयो प्राइम टाइम्स टेलिभिजनमा ऋषि धमलासँग। उहाँले भन्नुभयो, उहाँको निष्कर्ष छ दुर्गा प्रसाई प्रचण्डद्वारा परिचालित पात्र हो, राजावादी आन्दोलन र मुभमेन्ट भड्काउन आएको व्यक्ति हो भनेर भन्नुभयो। तपाईँमाथि गम्भीर आरोप लाउनुभयो ज्ञानेन्द्र शाहीले।
मैले त्यो सुनेको छैन होइन, त्यो मैले सुने भने त म उहाँलाई जवाब दिन्छु होइन, कुरा बुझ्नु भएन।
हजुर हजुर
राजा बेचेर म सांसद भएको होइन नि एमालेको भोटमा, राजा बेचेर हिन्दू राज्य बेचेर हिन्दू धर्म बेचेर एमालेको भोट लिएर जुम्लाबाट म विजय भएको होइन, उहाँलाई त्यो भनिदिँदा हुन्छ। म सांसद हुनलाई मैले लडेको होइन, यो नेपाली नागरिकलाई मुक्ति गर्न, राज संस्था स्थापना गर्न, स्थापित गराउन र वैदिक सनातन धर्म अधिराज्य कायम गराउनलाई दुर्गा प्रसाई लडेको।
हजुर।
उहाँले त्यस्ता खालका कुरा नगर्दा हुन्छ, त्यो कुरा नगर्दा हुन्छ।
दुर्गा प्रसाईसँग एकपटक भेट पनि भएको छैन राजाको भन्ने प्रतिक्रिया पनि दिनुभएको छ उहाँले।
उहाँले दुर्गा प्रसाईले राजाको अनुहार देख्न पाउनु भएको छैन भन्नुभएको छ, अन्तर्वार्ता पटक पटक दोहोऱ्याउनु भएको छ।
ठिक छ, उहाँले भेट्नु भएको रहेछ धेरैपल्ट होइन, उहाँलाई नै शुभकामना छ, छोडिदिन्न त्यो कुरा
ल, राजालाई भेटे पछाडि जनतालाई तपाईँको सन्देश के हो? यो महत्त्वपूर्ण हुन्छ यो, किनकि राजनैतिक रूपमा तपाईँ र राजाको भेटलाई निकै अर्थपूर्ण ढङ्गबाट हेरिएको छ आजको भेट हेर्नु।
होइन। महत्त्वपूर्ण के हो भनेदेखि होइन, अब हामी अघि बढ्यौँ, सँगै सँगै मर्ने हो, सँगै अघि बढ्ने हो, सँगै मर्ने हो।
राजा र दुर्गा प्रसाई सँगसँगै अब।
यो लडाइँ हार्यौँ भने हामी मर्छौँ, यो लडाइँ हामीले जित्नै पर्छ, त्यति हो कुरा। यो लडाइँ राजा र दुर्गा प्रसाईले जित्नै पर्छ। राजा र दुर्गा प्रसाईले जिते भने आम नागरिकले जिते, देशले जितो, धर्मले जितो, संस्कारले जितो, संस्कृतिले जितो। त्यसले गर्दाखेरि हामी एक भएर अघि बढ्छौँ।
हिजो तपाईँलाई भेट्न एकजना अमेरिकी नागरिक यहीँ आएका थिए, नेपाली झन्डा र पोसाक लगाएर, ढाका टोपी लगाएर, उनलाई गिरफ्तार गरेको हामीले एउटा भिडियो हेऱ्यौँ।
अहिले पक्रेछ होइन, अब त्यही काम गर्न त थाल्छ नि सरकारले, अरू त के गर्छ त। ऊ यहाँ आए, ऊ हिन्दू धर्म मान्दा रहेछन्, राधे राधे भन्दा रहेछन्।
हजुर,
अब यो हाम्रो कुरो चाहिँ उनलाई हिन्दू धर्मको कुरा मन पर्यो, प्रचार प्रसारमा गए।
हरे कृष्ण।
हेर्नुहोस् विश्वमा छ नि त, चे गोरबोरा कहाँ जन्मेको, कुन लडाइँमा आएर मरे,
हजुर
हो कि होइन?
हो।
यिनीहरू माओका फोटा लाग्छन्, स्टालिनका फोटा टाँस्छन्। अनि एउटा अमेरिकन आएर हिन्दू धर्मको प्रचार गर्दाखेरि क्रिस्चियनको प्रचार गरिदिएको त यिनीहरूले समाउँदैन थिए, यिनीहरू त पादरी हुन् नि त, उसले हिन्दूको गरेर समाए, कुरो बुझ्नु भएन। त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने यी पादरीको कुरा के गर्नु
तर एउटा विदेशी अमेरिकी नागरिक आएर नेपालमा राज संस्था चाहियो भन्नु त यो त राम्रो भएन नि, सान्दर्भिक होइन नि, यो त लज्जाको कुरा हो नि।
होइन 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 होइन, लज्जाको कुरा यिनीहरूले बनाएको हो नि त, त्यो वातावरण त यिनीहरूले बनाइदिएको नि।
राज संस्थाको भन्दा पनि उसले धर्मको कुरा गरेको।
यहाँ यस्तो चाहिँ धर्मको कुरा गरेको छ उसले, हिन्दू धर्मको कुरा गरेको छ। हिन्दू धर्म त यसो यिनीहरूले क्रिस्चियनिटी जहाँ पनि फैलाउँछन् भने उनीहरूले पनि हिन्दू धर्म फैलाउन पाउँछन् नि त, त्यो कुरा हो। त्यसमा ठुलो कुरा लिनुपर्ने थिएन होइन। अब यो देखाउनलाई अब यो सरकारले यस्तै त गर्छ नि।
भनेपछि तपाईँ एकदम उत्साहित भएर आउनुभयो होइन?
म त जहिले उत्साहित नै छु नि,
आज अझ बढी उत्साह थपियो राजा।
तपाईँले यहाँ अनुहारबाटै थाहा पाउनु भएन
आन्दोलन सफल हुनका लागि ऊर्जा भरिपूर्ण हुनुपर्छ युवा र नेतृत्वकर्तामा भनेर भनिन्छ। तपाईँमा त ऊर्जा भरिपूर्ण देखिएको छ, अब युवाहरूलाई चाहिँ ऊर्जा भर्नका लागि के भन्न चाहनुहुन्छ?
होइन। युवालाई त मैले भनिसकेँ त, सबै युवाहरू नै छन् त अहिले। युवाहरूलाई म के भन्दैछु भने मैले भने त भोलिदेखि केही गर्नु पर्दैन हामीले। 15 दिन यहाँ भन्छ नि राष्ट्रपति भवन जाउँ, सिंहदरबार जाउँ, यहाँ कहीँ जानु पर्दैन। 15 दिन मात्रै हामीले काठमाडौँ बागमती अञ्चल बन्द गरेर नि, दोकान मात्रै बन्द गरेर बस्ने हो भने नि, घरमै बस्ने हो भने नि सबै खेल खत्तम हुन्छ। ट्याक्सी चलाउनेले ट्याक्सी नचलाउने, बस नचलाउने सबैले गरिदिनु भनेदेखि नि यो सबै यिनीहरूको नाटक सकिन्छ, केही गर्नु पर्दैन। तर त्यसमा पनि म आम पब्लिकलाई के भन्छु भने आम नागरिकहरूलाई भोलिदेखि काठमाडौँका ती सटर बन्द गरेर यो व्यवस्था परिवर्तन नभइन्जेलसम्म सडकमा आउनुहोस्, सडकमै सुत्नुहोस्, सडकमै खानुहोस्, त्यो हिसाब किताबले तपाईँहरू अघि बढ्नुहोस्।
आज दुर्गा प्रसाई बेदाग सफेद सेतो कपडामा राजालाई भेट्न सबेरै सुटुक्क निस्किनु भयो, तर सारा संसारले थाहा पायो।
कसरी
राजालाई भेटेर फर्किए लगत्तै जनकमान्डर पनि घोषित हुनुभयो, त्यो पनि सामान्य मोर्चामा होइन, राप्रपाका त्यस्ता दिग्गज नेताहरू राजा चाहिन्छ देशमा भनेर निरन्तर अभियान चलाइरहेका त्यस्ता दिग्गज व्यक्तिहरूको मुखबाट यहाँलाई जनकमान्डर घोषणा गरियो। कतिको जिम्मेवारी बोध गर्नुभएको छ? जाँदाको दुर्गा प्रसाई र फर्किँदाको दुर्गा प्रसाईमा आफैले आफैलाई कति फरक पाउनु भएको छ?
होइन, मैले यस्तो छ होइन, मैले त यो 79 साल फागुन 1 गते राजालाई जुन दिन लगेर मैले दियो बालेँ नि, त्यहाँदेखि जिम्मेवारी बोध गरेको हो होइन। तर अब आज त्यहाँ जुन दिग्गज व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरू सबै पाका भइसक्नु भएको छ, उमेरले पनि पाएको हुनुहुन्छ नि सबैजना।
पक्कै
अब प्रकाश चन्द्र लोहनी दाईदेखि लिएर विक्रम पाण्डे दाईहरू, जुन हरिबहादुर शर्मा बस्नेतदेखि लिएर जगमान गुरुङ दाईहरू होइन, नवराज सुरी दाईहरू सबैजना पाका हुनुहुन्छ। पाका भएपछि त अब कमान्डर भनेको त लड्ने चाहिन्छ नि, जुझारु चाहिन्छ नि, जुझारु चाहिन्छ नि त।
पक्कै।
त्यसले गर्दाखेरि अब हामी जुझारु तरिकाले लड्ने कमान्डर भन्नाले पनि यो व्यवस्थापन गर्ने मान्छेलाई कमान्डर भन्छ। त्यसले गर्दाखेरि सेनाको मात्रै कमान्डर हुँदैन नि, देश चलाउने पनि कमान्डर हुन्छ, रुलर हुन्छ क्या। कुरा भन्नु होइन, रुल गर्ने मान्छे होइन। अब अहिले भर्खर दाङमा चाहिँ नि बाबुराम भट्टराईलाई चाहिँ नि लखेटेछन् घर थुनेर। अब नेताको हालत मैले भनेको थिएँ नि, पागल कुकुरलाई ढुङ्गाले हानेर खेच्छन् नि मान्छेले, जसरी हान्छन् नि त्यसरी नेतालाई खेच्छन् भनेको थियो। सुरु भएन बाबुराम भट्टराईलाई, हामीले त लगाएको होइन नि। हो, यिनीहरू कहीँ सुरक्षित छैन, कहीँ सुरक्षित छैनन्। त्यसले गर्दाखेरि मैले के भन्दैछु भने तपाईँहरूले यो रक्तपात दिन सत्ता हस्तान्तरण गर्नुहोस्, तपाईँहरूलाई त्यही राम्रो हुन्छ।
तपाईँले सत्ता हस्तान्तरण गर्नुहोस् भनेर शालीनताका साथमा भनिरहनु भएको छ। आज यो देशको प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूले 10-15 हजारजना मान्छे सडकमा उत्रिन्छन्, यो सामान्य कुरा हो, भोलि आउँछन् पर्सि हराउँछ भनेर भन्नुभएको छ। यसमा यहाँको प्रतिक्रिया?
अनि त्यो उहाँले सोच्नु त्यस्तै शासकहरूले नि त्यही सोचिराखेको हुन्छ। ऊ हसिना थिएन नि, शेख हसिना नि हेलिकप्टर चढ्नुभन्दा अगाडि पनि नि त्यही भन्दै थिइन्, गोली चलिरहेको थियो, मान्छे मरिरहेको थिए, त्यही भन्दै थिइन्।
शेख हसिना
बसर असाद नि त्यही भन्दै थिए हेलिकप्टर चढ्नुभन्दा अगाडि। शासकले भन्ने नै त्यही हो, शासकले भन्ने नै त्यही हो। शासकको नि लडिसकेपछि मात्रै शासकलाई थाहा हुन्छ, देश छोडिसकेपछि मात्रै थाहा हुन्छ शासकको हालत के हुन्छ भनेर।
झसङ्ग हुन्छन्।
झसङ्ग हुन्छन्। ल नमस्ते,
अहिले भर्खर एउटा शासक उहाँ लखेटिनु भयो बाबुराम भट्टराई, त्यो भनिदिनु।
ल ल हस् भनिसकेँ। एपिसोड भनेको कस्तो, भोलि त 15 गते सबै मान्छे दसैँ आए जस्तो गरेर आएका छन्।
15 गते हामीले के हासिल गर्छौँ?
हामी अरेनी हुने, हामी मुक्ति हुने दिन दुर्गा प्रसाईको अभियानमा जोडिनुपर्छ, आन्दोलनमा जोडिनुपर्छ, विद्रोहमा जोडिनुपर्छ भनेर तपाईँलाई पनि खुसी लागेको छैन? भोलिलाई लागेको छ होइन?
खुसी लागेको छ दाइ, एकदम खुसी लागेको छ।
सबैले त्यही सोचेर आएको छन्। अहिले मलाई के भने, दुर्गा दाई अब हामी यो लडाइँ नलडी नसकिकन जाँदैनौँ भनेर मान्छेहरूको चाहिँ उ छ, यो लडाइँ रोक्न पाइँदैन भनेर भनेको छ। अब नागरिकहरूले गर्ने यो व्यवस्था नपरिन्जेल यो कन्टिन्यू, यो हारियो भने त भाइ तपाईँ हामी यो देशमा बसाइ नै हुँदैन।
यो कन्टिन्यू रूपमा चाहिँ नि यो जनआन्दोलन जारी हुन्छ।
अनि।